आज केही फरक विषयमा कुरा गर्न मन लाग्यो। नेपालमा सानातिना मोटर बोट त चलिरहेको छ, सप्तकोशी, नारायणी नदी लगायतमा। देशमा धेरै पानी जहाजको कुरा पनि भएकै छ, होइन र? नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। आज म नारायणी नदीमा बन्दै गरेको दुई तले पानी जहाजको बारेमा छोटो जानकारी लिएर आएको छु। आशा छ तपाईहरूलाई मनपर्छ भनेर। आउनुहोस् सुरु गरौँ। नेपाल सरकारले जताततै आफ्नै पानी जहाज चलाउने कुरा गरिरहेको बेला चितवनको नारायणी नदीमा राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीले देशमै पहिलो पटक क्रुज सञ्चालन गर्न लागेको हो। पर्यटकीय उद्देश्यका लागि नारायणी नदीमा क्रुज सिप चलाउने तयारी अन्तिम चरणमा पुगेको छ। राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीको मङ्गलपुरदेखि देवघाटसम्म चल्ने दुई तले क्रुज सिप सानो जहाजको तल्लो खण्ड बनाउने काम पुरा भएको छ। दुईवटा इन्जिन रहने क्रुजको तल्लो खण्ड बनाउने काम गत चैतको अन्तिमबाट सुरु भएको थियो भने निकै महत्त्वपूर्ण मानिएको यो खण्डलाई अहिले पानीमा राखिएको छ। क्रुजका आधार खण्ड पानीमा मजाले तैरिएपछि निर्माणमा संलग्न राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीका प्राविधिक र कम्पनी सञ्चालकहरू उत्साहित भएका छन्। क्रुजको महत्त्वपूर्ण खण्ड तयार भएको हुँदा माथिल्लो खण्ड 2 महिनाभित्रै बन्ने प्रबन्ध निर्देशकले बताए। क्रुजको स्टेसन नारायणगढ बजारदेखि 6 किलोमिटर पश्चिम मङ्गलपुरको ज्ञानेश्वर सामुदायिक वन नजिक काप्रेघाटमा रहनेछ भने काप्रेघाटमा नै अहिले क्रुज बनिरहेको छ। पर्यटकहरू बस्ने दुई तहको माथिल्लो खण्ड बनाएर आउँदो दशैंदेखि सेवा सुरु गर्ने सञ्चालकको योजना छ। यो जहाज 100 फिट लम्बाइ र 25 फिट चौडाइ क्रुजमा 200 जना अट्ने सञ्चालक बताउँछन्। पहिलो तला वातानुकूलित एसी हुनेछ भने दोस्रो तला खुला हुने गरी यसको निर्माण गरिएको छ। नारायणी जस्तो ठुलो नदीमा जल यातायातको समेत चर्चा हुने गरेको छ। यस्तो सम्भावना भएको नदीमा पर्यटकीय उद्देश्यले क्रुज सञ्चालनको तयारी अन्तिम चरणमा छ। विदेश गएर समुद्रमा मात्रै क्रुजको आनन्द लिएकाहरूलाई अब देशभित्रै यो सेवा उपलब्ध हुने भएको छ। राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीको अनुसार बिहान, दिउँसो र साँझ गरेर 3 सिफ्टमा क्रुज सञ्चालन गर्ने योजना छ। दैनिक 600 जनाले सेवा लिन सक्नेछन्। बिहान ब्रेकफास्ट खाँदै, अपराह्नमा लन्च खाँदै र साँझ डिनर खाँदै क्रुजको मजा लिन सकिने समेत सञ्चालक बताउँछन्। एक पटक चढेपछि क्रुजमा 3 घण्टा बिताउन सकिने सञ्चालक बताउँछन्। मङ्गलपुर काप्रेघाटबाट छुटेको क्रुज देवघाट पुगेर काप्रेघाटमै पुगेर यात्रु ओह्राल्नेछ। क्रुज निर्माणमा लगभग 35 करोड रुपियाँ खर्च हुने अनुमान सञ्चालकको रहेको छ।